जिन्दगी राम्ररी पढेकोसँग होइन, दुःखसँग लडेकोसँग चल्छ। कहिलेकाहीँ लाग्छ शिक्षा त किताबमा हो, तर जिन्दगी त अनुभवमा लेखिएको हुन्छ।
हरियो हरियो निकाल्छ।
डिग्री पाएको मान्छेले शब्द सिकाउँछ, तर आँसु पिएको मान्छेले अर्थ सिकाउँछ। उच्च शिक्षा लिएकोले बोल्न त सक्छ, तर पीडाले घोटिएको मान्छेले कसरी चुपचाप सहेर बाँच्ने भनेर देखाउन सक्छ। जिन्दगी किताबले होइन, सङ्घर्षले बुझिन्छ, किनकि किताबले त समस्या के हो भनेर व्याख्या गर्छ, तर दुःखले त त्यो समस्या भोग्न सिकाउँछ। अनि जब कोही मान्छे तिमीलाई भन्छ मसँग धेरै पढाइ छैन तर धेरै देखेको छु, त्यो मान्छेले त्यो वाक्य बोलेको सुन्दा अलिकति झुक्न मन लाग्छ, किनकि त्यो वाक्यभित्र एउटा जीवन लुकेको हुन्छ। नभोगेसम्म नबुझिने, नरोएसम्म नछुने। जसले चाउरिएको चप्पल पालेको छ उसले जमिनको उकाली ओह्राली बुझेको हुन्छ। जसले रातको भोक सहेर बिहानको सूर्य हेरिरहेको छ उसले असली आशा के हो भनेर बुझ्छ। जीवनमा चलाउने कुरा फाइलका पानाहरूमा छैन, छ जुत्ता घिसारेर हिँडेको गोरेटोमा, छ खेत जोतेर खालेको पसिनामा, छ आमाले नुन भात खुवाउँदा छोएको हातमा, छ बाबुको जिउभरि रौँ झरेर कमाएको ती थोरै पैसामा। त्यसैले जीवनको बाटोमा साथ खोज्दा धेरै पढेको होइन, धेरै भोगेको मान्छे रोज, किनकि पढे लेखेका धेरैले कसरी बाँच्ने त देखाउँछन्, तर पीडामा घोटिएकाले किन बाँच्ने भन्ने सिकाउँछन्। अन्त्यमा तिमी कोसँग छौ भन्दा अघि तिमी कोसँग बाँच्छौ भन्ने सोच, किनभने पढाइले काम दिन सक्छ तर जीवनमा साथ दिन्छ। उही मान्छे जसले तिमी रोएको बेला तिमीलाई नसोधी ढाड थाम्छ।
अङ्गुर जस्तो पो देखिँदो रहेछ त। मा कति साह्रो ल झऱ्यो, यति साह्रो पाकेको छ नि, सबै पाकेको छ है। हाम्रो खोर्सानी चाहिँ टिप्नु पर्छ अब, भुटैभरि रातो हुने गरी। यता चाहिँ टिप्दैछ।